अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रदान गरेर यो देशबाट अग्रपंक्तिमा राप्रपालाई पुर्याउनु भयो भने निश्चित रूपबाट यो आफ्नो देशमा हुर्केको, जन्मेको, यही देशमा जन्मिने र यही देशमा मर्ने कसम खाएका पार्टीका कार्यकर्ता तपाईहरूको सेवामा तल्लीन हुनुहुनेछ। यो।
उपाध्यक्ष लगायत पदाधिकारी र सदस्य साथीहरू, नगर कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, विभिन्न नगरबाट आउनुभएका अध्यक्षज्यूहरू र पार्टीका जिम्मेवार कार्यकर्ता साथीहरू, भद्र महिला दिदीबहिनी, आदरणीय दाजुभाइहरू, पत्रकार र मिडियाका साथीहरूलाई म सर्वप्रथम सबैलाई यहाँ उपस्थित भएर हाम्रो हौसला बढाइदिनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्वजा फरफराउने क्रममा यहाँहरूले सहयोग गर्नुभयो, त्यसका लागि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो प्रवक्ता ज्ञानेन्द्र शाहीजी कैलालीको दुईटा आमसभामा सम्बोधन गर्नुपर्नेछ। त्यसो हुनाले यो अब चुनावी आमसभाका रूपमा हामीले यसलाई हतार हतारमा जाने भइराखेको हुनाले म आफ्नो समय उहाँलाई नै दिन चाहन्छु। छोटकरीमा के अनुरोध गर्न चाहन्छु भने आज देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन लहर चलेको छ, आम युवा साथीहरूका मनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै यो देशको अग्रणी शक्ति र राष्ट्रवादी शक्ति हो भन्ने जुन भावना ओतले ओतप्रोत भएको छ, आज सबै ठाउँमा युवा साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने लहर चलेको छ। देशका आम बुद्धिजीवीहरूका मनमा यो ठुला पार्टीहरू प्राय असफल भइसके, अब यिनका हातबाट देश चल्न सक्दैन भन्ने दृष्टिकोणले सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन प्रयत्नशील भइराख्नु भएको छ। तपाईहरूले सुनिराख्नु भएको छ। अहिले यो देशका ठुला पार्टीका, हालसम्मका ठुला पार्टी, भोलिको दिनमा यी ठुला पार्टी हुन सक्दैनन्। धेरै मान्छे भन्दछन् राष्ट्रिय प्रजातन्त्र पार्टी सानो हो, अहिले यस पार्टीमा लहर त आएको छ तर पार्टी सानो हो भनेर पनि धेरै मान्छे भन्ने गर्दछन्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कुनै घरको जग होइन कि सानो जगमा ठुलो घर कसरी बनाउने भनेर। यो पार्टी, कुनै पनि पार्टी ठुलो र सानो हुने जनताको अभिमतबाट हो, जनताको मतबाट हो। एकपटक नेपाली काङ्ग्रेसलाई जनताले बढ्ता मत दिए, त्यो सबभन्दा ठुलो पार्टी भयो। त्यसपछि एमालेलाई भोट दिए, त्यो सबभन्दा ठुलो पार्टी भयो। माओवादीलाई पनि दिए एकपटक, माओवादी पनि ठुलो पार्टी भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो आयो, यो सबभन्दा ठुलो पार्टी हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र आज देश यो विश्वका तमाम सर्वेक्षण अनुसार हाम्रो देश असफल राष्ट्र हुनुतर्फ उन्मुख हुँदै गइराखेको छ। जस्तो हाम्रो देशको यो सुशासनका बारेमा सर्वेक्षण गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाल भ्रष्टाचारमा एक नम्बर देश भनेर अहिले तोकिसकेको अवस्था छ। एक नम्बरको भ्रष्टाचारी देशलाई विभिन्न मुलुकबाट जुन आउने आर्थिक सहयोग हो त्यो रोकिन्छ र यसैपालि भारतले दिने प्रत्येक वर्षको 18 अरब मध्ये यसपालि 7 अरब रुपियाँ कटौती गरेर यसपालि 11 अरब मात्रै दिएको छ। त्यस्तै तमाम जाति राष्ट्रहरूले यो देश असफल भयो र यो भ्रष्टाचारीको देश भयो भनेर उनीहरूले आफ्नो अनुदानमा कटौती गरेको कुरा तमाम मिडिया साथीहरूलाई थाहा छ, यहाँका बुद्धिजीवीहरूलाई पनि थाहा छ। यदि यस्तै रह्यो, बाहिरबाट आउने अनुदानहरू, बाहिरबाट आउने सहयोगको रोकियो र यो 850 मान्य पाल्ने हाम्रो देशको गरिब अर्थतन्त्र, हाम्रो देशको अर्थतन्त्रले यो 850 मान्य पाल्ने अवस्था रहन सक्दैन। गरिब जनताले तिरेको करबाट देशको विकास हुनुपर्ने ठाउँमा यो प्रान्तदेखि लिएर संसदका यो 850 माननीय सदस्यहरूलाई पाल्ने जुन हाम्रो अर्थव्यवस्था भइराखेको छ, यो हामीले धान्न सक्दैनौँ भन्ने देखिएको छ। अहिले अन्तर्राष्ट्रिय संस्थाहरूले हाम्रो देशको प्रधानमन्त्री जति बेला केपी ओली हुनुभयो, उहाँ अवैधानिक रूपमा, असंवैधानिक रूपमा उहाँ प्रधानमन्त्री हुनुभएको रहेछ। कसरी भने प्रधानमन्त्री हुनका लागि संसदको सदस्य हुनुपर्दछ। संसदको सदस्य भइसकेपछि उहिले संसदको सदस्यको शपथ ग्रहण गर्नुपर्दछ। शपथ ग्रहण गरिसकेपछि मात्रै सांसद मानिन्छ अनि प्रधानमन्त्रीको लागि उसको दलको नेता भएपछि प्रधानमन्त्री हुन पाइन्छ। तर यस्तो भयो कि हाम्रो देशमा जुन राष्ट्रपति परिपाटी हामीले अँगाल्यौँ, यो अहिलेको राष्ट्रपति यो देशको त के राष्ट्रपति हुन सक्नुहुन्थ्यो, उहाँ सिङ्गो एमालेको पनि राष्ट्रपति हुन सक्नु भएन, खालि केपी ओलीको मात्रै राष्ट्रपति भएर उहाँले शपथ ग्रहणै नगरेको संसदको सदस्य केपी ओलीलाई प्रधानमन्त्री उहाँले बनाउनु भयो।
त्यति मात्र गर्नु भएन, हाम्रो संविधानमा संविधान बनाउँदै गर्दाखेरिमा देशमा राजनीतिक स्थायित्व होस्, देशमा राजनीतिक स्थायित्व भएर मात्रै विकास आदि जनताको क्रियाकलापलाई अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणले मध्यावधि चुनावको कुनै प्रावधान राखिएको छैन संविधानमा, मध्यावधिको म पनि छैन। तर यो राष्ट्रपतिजी केपी ओलीको राष्ट्रपति भएको हुनाले संविधानमा हुँदै नभएको व्यवस्थाका बावजुद पनि उहाँले मध्यावधि चुनाव 2-6 महिनाको बिचमा दुई पटक मध्यावधि घोषणा गर्नुभयो, तर राष्ट्रपतिले उहाँलाई स्वीकार गरिदिनु भयो र दुई पटक जनताले चुनेको संसद जनताको अपमान हुने गरी, जनतालाई अवहेलना हुने गरी यो संसद विघटन भयो। र त्यो विघटन यदि त्यो ठाउँमा राजा भएको भए, राज संस्था भएको भए प्रधानमन्त्रीलाई उहाँले भन्ने हुन्थ्यो, तपाईँले मध्यावधि चुनाव घोषणा गर्नुभयो, संविधानको कुन धारामा टेकेर तपाईँले मध्यावधि घोषणा सिफारिस गर्नुभयो ल भन्नुहोस् त भनेपछि उहाँ ठिक ठेगानामा आउनुहुन्थ्यो। तर राष्ट्रपति त उहाँकै थियो, उहाँले सिफारिस गर्न पाएको छैन, स्वीकृति पहिले भएर आएको कुरा तपाईँहरूलाई सबैलाई जानकारी छ। यसरी त्यो मात्रै भएन, जनताले 5 वर्षका लागि चुनेको यो सरकार झन्डै 2/3 बनाउने सरकार जनताको अभिमतको अभिमान गरेर उहाँले यो संविधान, यो मध्यावधि चुनावको घोषणा गर्नुभयो। यो दुईटै पार्टी, यो देशमा हालसम्मको ठुलो पार्टी नेपाली काङ्ग्रेसलाई पनि बहुमत दिँदाखेरि त्यो नेपाली काङ्ग्रेसको सरकारले पनि, त्यो पार्टीले पनि पुरै 5 वर्ष सरकार चलाउन सकेन। अहिलेको कम्युनिस्टहरूलाई यो म त नेकपा एमाले, नेकपा माओवादी, नेकपा नेपाली काङ्ग्रेस भन्दछु म, किनभने नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त विचार छोडेर अहिले माओवादीको सिद्धान्त र विचारमा अग्रसर भएको हुनाले नेकपा एमाले भन्ने गरेको छु मैले आजदेखि। त्यसो हुनाले यिनीहरूले काङ्ग्रेसले पनि चलाउन सकेन, कम्युनिस्टले पनि चलाउन सकेन। आफूले जनताले दिएको अभिमतलाई पनि चलाउन नसक्नेले पुनः के का लागि भोट माग्ने, पुनः के नचलाउनका लागि भोट माग्ने कि चलाउनका लागि भोट माग्ने, पुनः जनतालाई अपमानित गर्ने कि सम्मान गर्ने। त्यसो हुनाले उनीहरूलाई त नैतिक रूपमै यो बल थिएन भोट माग्ने, तैपनि नगरकच्चाका लागि त नाकै हुँदैन भने जस्तो उहाँहरू भोट माग्न आउँदै हुनुहोला। अब आउनुहुन्छ र भन्नुहुन्छ मलाई त माधव नेपालले काम गर्न दिएन, मलाई त प्रचण्डले काम गर्न दिएन भनेर भन्न आउनुहोला। त्यो प्रचण्ड र माधव नेपाललाई व्यवस्था गर्ने काम जनताको त होइन नि। जनताले त चुनेर पठाइदिएपछि त सरकार चलाउने काम त त्यो सबै नेताको हो। त्यो नेताभित्रको आपसी मतभेद मिलाइदिने काम त जनताले गर्न सक्दैन। त्यसको दोष पनि जनतालाई दिने जुन प्रयास र प्रयत्न भइराखेको छ, यो अत्यन्तै निन्दनीय काम भइराखेको तपाईँहरूलाई सबैका सामनेमा छ। अहिले यति विघ्न भ्रष्टाचारी छ, देशमा भ्रष्टाचार भएको छ, कुनै ठाउँमा कारवाही हुँदैन। किन कारवाही हुँदैन भने न्यायालयमा न्यायाधीश छैन। अहिले तपाईँहरूले अनुभव गर्नुभएको होला, न्यायाधीश यहाँ आउँछन्, हाम्रै जिल्लामा पनि आउँछन्, त्यहाँका वकिलहरू भन्दछन् उहाँ त काङ्ग्रेसको हो, फलानो माओवादीको हो, फलानो एमालेको हो। त्यो माननीय न्यायाधीश जो स्वतन्त्र न्यायालय जो जनताको आस्थाको केन्द्र हो, त्यहाँ त पार्टीका कार्यकर्ता न्यायाधीश भएपछि कसरी जनताले न्याय पाउँछ? तपाईँ अनुमान गर्नुहोस्, काङ्ग्रेस र एमालेको मुद्दा पर्यो, न्यायाधीश काङ्ग्रेसको छ भने त्यो फैसला कसको नाममा हुन्छ? त्यसो हुनाले अहिले फैसला हुन लागेको छैन, अहिले निर्णय हुन लागेको छ, न्याय हुन लागेको छैन। त्यस्तै शिक्षक, विद्यालयको शिक्षकहरू हेर्नुहोस्, शिक्षिकाहरू हेर्नुहोस्, कलेजको लेक्चरहरू हेर्नुहोस्, विश्वविद्यालयका प्रोफेसर हेर्नुहोस्, त्यत्रो विद्वान व्यक्तित्व भएर पनि, यो राष्ट्रको गहना भएको भएर पनि पार्टीको झोले भएर बस्नु परेको छ। उहाँले आफ्नो आत्मालाई बन्धक राखेर काम गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। किनकि ठुलो पार्टीको कार्यकर्ता भएन भने उनको सेवाको सुरक्षा पनि छैन, उनको प्रमोसनको आश पनि छैन। त्यो प्रमोसन र सेवा सुरक्षाका कारणले अहिले उनीहरूले कुनै न कुनै पार्टीको कार्यकर्ताको रूपमा कार्यरत भइराख्नु परेको कुरा यो देशका लागि दुर्भाग्यको कुरा हो। त्यसो हुनाले म आज यो सम्पूर्ण विवेचना गर्न समय लाग्ने भएको हुनाले मेरा मनमा एउटा कुरा केही दिनदेखि के लागेको छ भने अहिले यति विघ्न किन यो आम जनताका मनमा यो लहर जस्तो आज तपाईँहरू यहाँ आउनुभएको छ, आज तपाईँहरूको छाती चौडा भएको हुनुपर्दछ, तपाईँहरूको शिर ठाडो भएको हुनुपर्दछ, किनभने तपाईँ राष्ट्रवादी हुनुहुन्छ। यो राष्ट्रवादी शक्ति अगाडि बढ्दै गर्दाखेरि तपाईँका मनमा आज निश्चित रूपमा ठुलो एउटा हौसला आएको हुनुपर्दछ। र मलाई के लाग्छ भने हामी जति पनि मान्छे छौँ, यहीँ भएका जति मान्छे छौँ, हाम्रो घरमा कहिले कुनै अप्ठ्यारो भयो, कहिले घटना दुर्घटना विघटन भयो, त्यस्तो अवस्थामा हामीले आफ्नो सन्तानको आश गर्दछौँ, चाहे ऊ विदेशमा बसेको होस्, भारतमा बसेको होस्, नेपालको पनि कुनै अरू खण्डमा बसेको होस् भन्ने यदि भने पनि मान्छेले त्यो आफ्नो सन्तानलाई घर आइदिए हुन्थ्यो भन्ने भावना तपाईँहरूका मनमा हुन्छ कि हुँदैन? तपाईँलाई अप्ठ्यारो पर्दाखेरि आफ्नो सन्तानलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? त्यस्तै अहिले देश दुर्गतिमा जान लागेको हुनाले र यो देशका जति पनि पार्टीहरू छन्, यो ठुला पार्टीहरू नेपाली काङ्ग्रेस बिहारको बैरगनियामा जन्मिएको पार्टी हो। माओवादी आफैले भनेको छ माओवादी चीनमा जन्म्यो, मार्क्सवादी लेनिनवादी रसियामा जन्मे। यो मातृभूमिमा जन्मिएको पार्टी यही राष्ट्रिय प्रजातन्त्र पार्टी यो राष्ट्र यो देशको कोखबाट जन्मेको कारणले अहिले अप्ठ्यारो परेको हुनाले यो माटोले नै, यो मातृभूमिले नै आफ्नो सन्तानलाई आह्वान गरेका हो कि भनेर मलाई त्यस्तो आभास मेरा मनमा भइरहेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी आऊ र मलाई बचाऊ भन्ने नेपाल आमाले सन्देश दिनुभएको कुरा दिया जस्तो मलाई लाग्दछ। यो तपाईँहरूका मनमा पनि लाग्नु होला। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ। यसमा अहिले नजिकमा चुनाव पनि आइराखेको छ। हामीले अरूले काम बिगाड्यो भनेर मात्रै होइन, हामी के गर्ने हौँ भन्ने कुरा पनि एक दुईटा कुरा म राख्न चाहन्छु। जस्तो मैले सधैँ सबै ठाउँमा भन्ने गरेको छु कि यो अहिले सामाजिक सुरक्षा अन्तर्गत वृद्धहरूलाई भत्ता दिने कुरा छ, यो अत्यन्त राम्रो छ, स्वागत गर्न योग्य छ। तर हाम्रो संविधानमा सबै जात जाति बराबर हुनेछन्, कोही तलमाथि हुने छैन भन्ने संवैधानिक व्यवस्था छ, ऐन कानुनको व्यवस्था छ। तर सरकार स्वयंले विभेद गरेर एउटा जाति विशेषलाई, दलित वर्गलाई 60 वर्षमा दिने, त्यो पनि स्वागतयोग्य कुरा छ, राम्रो कुरा हो, त्यसको स्वागत गर्न चाहन्छु। तर अरू जातका मान्छेले के बिगाडेको छ र उसले 70 वर्ष पर्खिनु पर्ने? त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको अभिमत प्राप्त भयो, तपाईँको मत प्राप्त भयो, तपाईँको माया र स्नेह राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्न सक्यो भने सबै नेपालीलाई कि त 60 वर्षमै दिने कि त गरिबीका आधारमा दिने निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ। त्यस्तै अहिले जुन कर प्रणाली छ, हामीले तिर्नै नसकेको कर हामीबाट असुलेर यो 850 माननीयलाई पाल्ने जुन भइरहेको छ, सम्पत्ति करका नाउँमा हामीले कमाई खाने जग्गा, त्यो आम्दानी, त्यसबाट भएको आम्दानी हामी बिक्रीबट्टा हुन सक्दैन। हाम्रो घर धान्न मुस्किल हुन्छ। हाम्रो घर एउटा घर छ, त्यो घरमा त्यो किराया पनि जाँदैन, भाडामा दिएको पनि होइन। घरकै मान्छेलाई बस्न पनि समस्या छ, बडो मुस्किलले त्यो घरमा बसेको छ, तर सम्पत्ति करका नाउँमा त्यसले ठुलो धनराशि करका रूपमा तिर्नुपर्ने भइरहेको छ। मैले हाम्रो पार्टीको नेता डाक्टर प्रकाश चन्द्र लोहनीलाई सोधेको थिएँ, यो सम्पत्ति कर कहाँ कहाँ लाग्दछ डाक्टर साहब भन्दाखेरि उहाँले भन्नुभयो सम्पत्ति कर होइन, यो त कर भनेको जहाँ पनि छ, आम्दानीमा लाग्ने कुरा हो। आम्दानी नगर्ने जनतालाई यो कर लाग्नु हुँदैन थियो, लागे पनि न्यूनतम रूपमा। यो त यिनीहरूले ठुला पार्टीले भन्ने गरेको कालरात्रि समेतमा पनि खालि प्रमाणका रूपमा मात्रै मालपोत कार्यालयमा कर लाग्दै थियो। अहिले त जनताले जग्गा बेच्दाखेरि पनि, अप्ठ्यारो भएर बेच्दाखेरि पनि त्यत्तिकै कर छ, लिनेले पनि दिनेले पनि कर लाउने हो, तर तिर्नै नसक्ने गरी कर त्यो लागिरहेछ। यो यसमा सुधार हुनेछ। र राष्ट्रिय प्रजातन्त्र पार्टी जितेको गाउँपालिका र नगरपालिकामा हामी जसरी अहिले छाडा गाईबस्तुहरू छोडिएको छ, हाम्रो पूर्ववक्ता हाम्रो अध्यक्षले पनि भन्नुभयो, अहिले गाईघरको दुर्दशा भइरहेको छ। हेर्नुहोस्, धर्मनिरपेक्ष लादेको हुनाले 8 वर्ष अगाडि हामी तपाईँ सबैका मनमा के थियो भने यो गाईका अङ्ग प्रत्यङ्गमा खुरदेखि सिंहसम्म देवी देवताको वास छ भन्ने हाम्रा मनमा थियो। आज त्यो विश्वास हटेर गयो। के कारणले हटेर गयो? 8 वर्ष बित्दा नबित्दै हाम्रा मनमा त त्यो गाईलाई राख्नुपर्छ, यसलाई पूजा गर्नुपर्छ भावना नै सकिएर गयो नि। के कारणले भने यो राजनीतिमा दूषित भयो, राजनीति दूषित भयो। अब एउटा मूल दूषित भइसकेपछि यो जति पनि नीतिहरू छन्, चाहे सामाजिक नीति, चाहे धार्मिक नीति, चाहे अर्थनीति, सबैलाई दिशा दिने राजनीति हो। त्यसैले यसलाई नीति राजा भन्छ। हरेक नीतिको राजा राजनीति हो। तर राजनीति नै सङ्लो भएन, यो नै दूषित भएको कारणले सबै नीतिमा ह्रास आएको छ। त्यसो हुनाले यसलाई यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बेलौरी नगरपालिकाले सहयोग गर्यो, तपाईँको मत राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्यो, तपाईँको स्नेह राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्यो भने जितेको 5 महिनाभित्र यहाँ गौशालाको निर्माण गरेर एउटा पनि छाडा गाई बस्तुहरू हामी बजारमा छोड्दैनौँ, तिनको सेवा हामी ठिक ठाउँमा ल्याएर यो गर्नेछौँ। त्यसपछि 12 कक्षासम्मको शिक्षा प्राय निःशुल्क हुनेछ, त्यसमा कुनै कर लाग्ने छैन। अहिले बोर्डिङ स्कुलको पढाइ र सरकारी विद्यालयको पढाइमा ठुलो अन्तर छ। सरकारी विद्यालयमा निःशुल्क छ, तर पढाइ त्यसको रिजल्ट गुणस्तरीय छैन। त्यसकारणले खाइ नलाइकन मान्छेले बोर्डिङ स्कुलमा छोराछोरी पढाउनु पर्ने बाध्यता भइराखेको छ।
त्यसो हुनाले अब नगरपालिकाको अधीनमा त्यो नियन्त्रणमा र रेखदेखमा त्यो विद्यालय 12 कक्षासम्मको विद्यालय रहने भएको हुनाले त्यही योग्यता भएको शिक्षक बोर्डिङ स्कुलमा पढाउँछ, त्यहाँ बढी राम्रो पढाइ राम्रो हुने, तर त्यही योग्यता भएको शिक्षक सरकारी विद्यालयमा पढाउँदाखेरि किन पढाइ राम्रो नहुने? यसको व्यवस्थापन गरेर बोर्डिङ स्कुलमा पढाउनु पर्ने आवश्यकता नपर्ने गरी हामी सरकारी विद्यालयमै गुणस्तरीय शिक्षाको व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ। तपाईहरुलाई अहिले हामी किसानको देश हो, यो 31-32 वर्षमा कहिले पनि कुनै समयमा पनि कुनै खेतीको टाइममा पनि हामीले समयमा मल बिउ पाएका छैनौँ। किसानको सरकार भन्ने, किसानको पार्टी भन्ने, युवाको यो मजदुरको पार्टी भन्ने, कहिल्यै मजदुरले यो देशमा रोजगारी पाउन सकेन, कहिल्यै किसानले समयमा मल बिउ पाउन सकेन। र यस वर्ष त कोरोना लाग्यो, हरेक वर्ष त कोरोना लागेको थिएन। त्यसो हुनाले यो किसानका लागि हामी समयमै मल बिउको बन्दोबस्त गर्ने, पहिले नै गर्ने र शिक्षामा यसरी आमूल सुधारको परिवर्तन गर्ने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले नीति लिएको छ। म यहाँहरूको धेरै समय लिन चाहन्न। र
कहाँ छ कहाँ छ? पञ्चायत कालमा बनाइदिएको पूर्वाधार त्यही पूर्वाधारमा टेक्ने बाहेक अर्को कुरा केही भएको छैन। जनताको जीवनस्तर जस्ताको तस्तै छ। जनता महिलाहरूले जन्माइदिएका छोराछोरी आज खाडी मुलुकमा 50 डिग्रीको तापक्रममा आफ्नो श्रम बेचिरहेका छन्। जीवनस्तर समाप्त छ। स्वास्थ्य उपचार नपाएर नेपाली जनता हर दिन मरिरहेका छन्। सिटामोल पाउन सक्ने अवस्था छैन। अब यो परिवर्तन के का लागि भएको थियो भन्ने कुरा चरितार्थ भएको छ। विदेशीको इसारामा भएको थियो, त्यो भारतले आफ्नो पूर्णता गर्यो र अहिले नागरिकता फेरि पनि पुगेन भनेर अरू विधेयक पनि ल्याउने प्रयास भइरहेको छ। आज 1 करोड भन्दा बढी भारतीयहरू नेपालमा बसोबास गर्छन्। जसरी 2033 सालमा एउटा देश सिक्किम, त्यहाँ राजा थियो, राजालाई हटाउनका लागि त्यहाँबाट भारतबाट सिक्किममा भारतीय नागरिकहरू गए, त्यसै गरेर नागरिकता लिए, त्यसै गरेर उनीहरूले चुनाव गरे। चुनावमा भारतीय नागरिकहरूले दिएको भोटबाट बहुमत ल्याए। त्यो बहुमतबाट सिक्किम देशलाई भारतमा गाभ्ने निर्णय गरे सदनले र एकै दिन सिक्किम जस्तो देश, राजा भएको देश भारतमा गाभियो। त्यही रणनीति अनुसार अब यो देशमा ब्यालेटबाट, बुलेटबाट होइन, बुलेटबाट पनि लिन कोसिस गरे माओवादीले उचालेर भारतले, बुलेटबाट होइन ब्यालेटबाट यो देश लिन सकिन्छ, मतदानबाट लिन सकिन्छ, बहुमत हाम्रो नागरिकबाट ल्याउन सक्यौँ भने यो देशलाई आफ्नो कब्जामा लिन सकिन्छ भन्ने रणनीति अख्तियार गरेर भारतले नेपालमा आफ्ना नागरिकहरूलाई नागरिकता दिलाउन लगाइरहेको छ, भोट हाल्न लगाइरहेको छ। मात्र होइन, तराई बेल्टमा भएका पहाडी मूलका नागरिकहरूलाई त्यो नागरिकताको आधारमा उनीहरूका जग्गा हडप्ने किन्ने गरेर पहाडी मूलका मान्छेहरूलाई पहाड लखेटिरहेका छन्। सम्पूर्ण तराई भारतीयहरूले कब्जा गरिसकेका छन्। यही तपाईँको बाबिया चौर र वीरेन्द्रनगरमा पनि भारतीय नागरिकहरूले नागरिकता लिएर घर जग्गा किनिरहेका होलान्, तपाईँहरूले देखिरहनु भएको होला। यसरी हामी आफ्नै देशभित्र अल्पसंख्यामा पर्दैछौँ। अर्को कुरा, अमेरिका र युरोपियन युनियनले किन चासो राखे त? हेर्नुहोस्, युरोप र अमेरिका नेपालमा किन छिर्न चाहन्छ, किन छिर्यो एमसिसीको माध्यमबाट भन्दा दक्षिण एसियामा शक्तिशाली राष्ट्रको रूपबाट अगाडि आइरहेको चीन, शक्तिशाली राष्ट्रको रूपबाट अगाडि आउन खोजेको भारत, यो दुईटा अमेरिकाको लागि टाउको दुखाइ भएको छ। त्यो दुईटा देशलाई आफ्नो नियन्त्रणमा लिन, आफ्नो प्रभावमा लिन उसलाई एउटा उर्वर भूमिको आवश्यकता थियो। त्यो भूमि भनेको नेपाल मात्र थियो, जहाँका जनता गरिब भएर बसिरहेका छन्। आज ती जनतालाई कसरी लिने त भन्दा उनीहरूले एउटा रणनीति बनाए, नेपालमा धर्मनिरपेक्षता छिराइदियो भने क्रिस्चियन धर्मको प्रचार गर्ने बाटो खुल्छ। सबै नेपाली गरिब छन्, सबै गरिब नेपालीलाई क्रिस्चियन धर्मको माध्यमबाट आफ्नो हातमा लिन सकियो र उनीहरूलाई फेरि मतदान गराएर यहाँको राष्ट्रपति, यहाँका सांसद, यहाँको प्रधानमन्त्री सबै क्रिस्चियनलाई बनाउन सकियो भने नेपालमा बस्न सजिलो हुन्छ भनेर अमेरिका, युरोपियन लगायतका देशहरूले षड्यन्त्र गरेर यो देशमा धर्मनिरपेक्षता घोषणा गर्न लगाए। हाम्रो देशका नेताहरू, जसलाई तपाईँ हामीले नेता भन्यौँ, जसले तपाईँ जो हामीले तपाईँ उनीहरूलाई हामीले नेता बनाएर प्रधानमन्त्री बनायौँ, यो देशका मन्त्री बनायौँ, आज उनीहरू उनीहरूको पैसामा बिकेर गोटीको रूपबाट प्रयोग भएर बसेका छन्। उनले जनताको भावना, नेपालको परिस्थिति, नेपालको भू राजनीतिक अवस्थालाई मध्यनजर गर्न नसकेर विदेशीको इसारामा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता जस्ता मुद्दा ल्याएर तपाईँ हाम्रो काँधमा राखिदिएका छन्। हेर्नुहोस्, हिजो आजभन्दा 75 वर्ष पहिले स्थापना भएको नेपाली काङ्ग्रेस पार्टीले राजा र धर्म भन्दथ्यो। आज त्यो पार्टी पनि माओवादीले ल्याएर आएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको मुद्दा बोकेर हिँड्यो भने माओवादी र काङ्ग्रेसमा के भिन्नता भयो? एमाले र माओवादीमा के भिन्नता भयो? यी सबै पार्टी अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यी साइनबोर्ड मात्र फरक छन्, यिनी सबै एउटै पार्टी हो, यिनीहरूको विचारधारा एउटै हो। चाहे तपाईँ काङ्ग्रेसमा भोट हाल्नुहोस्, चाहे माओवादी एमालेमा भोट हाल्नुहोस्, सबैको भोट गणतन्त्रकै पक्षमा, धर्मनिरपेक्षताकै पक्षमा र संघीयताकै पक्षमा जान्छ। त्यसैले त्यसको विकल्प 2047 सालमा जनताहरू दुखी भयो भने, जनताहरू कठिन अवस्थामा भयो भने हामी हात समात्न जानुपर्छ भनेर मोदीको घारको रूपबाट राखेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनताले दुःख पाएको अवस्थामा, जनताका छोराछोरी खाडीमा, मरुभूमिमा रगत पसिना बगाएर हरेक दिन 15 जनाको दरले प्लेन जिउँदै गएको मानिस बाकसमा बन्द भएर फर्किएको परिस्थितिमा, देश कंगाल हुने अवस्थामा, आज आर्थिक अवस्था दुरावस्थामा पुगेको अवस्थामा हात समात्ने मान्छे चाहिन्छ। त्यस बेला हामी जीवित रहनुपर्छ, हामीले त्यो घर बनाएर राखिदिनुपर्छ भनेर भनेका मानिस तपाईँहरूको बीचमा आइपुगेका छन्। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन बेला लागे त्यो बेला जम्मा 27 वर्षको थिएँ। आज तपाईँहरूको बीचमा आउँदा जुङ्गा दारी सबै फुलिसकेको अवस्थामा आइपुगेको छु। म पनि काङ्ग्रेस पार्टीमा लाग्न सक्थेँ होला, म पनि एमाले माओवादी पार्टीमा लाग्न सक्थेँ होला, म पनि मन्त्री सांसद त हुन चाहन्थे होला नि। किन लागेन भने यो देशमा आएका काङ्ग्रेस कम्युनिस्ट माओवादी पार्टीले जसले यो देशका जनतालाई भूलभुलैयामा पारेका छन्, त्यो भूलभुलैयाको डोरी एक दिन चुट्नेछ। चुटिसकेपछि नेपाली जनताले हामीलाई खोज्नेछन्। खोजेको बेलामा हामी अगाडि उभिनु पर्नेछ, उनको सहारा बन्नु पर्नेछ, उनको आधार बन्नु पर्नेछ। राष्ट्रवादी भावना लिएर हामी गाउँ गाउँ जानुपर्नेछ र जनतालाई जागृत गर्नुपर्नेछ भन्ने भावना बोकेर बसेको कर्णबहादुर रेगामी, विद्यार्थी जीवनदेखि लागेको कविराम पुरी, मुकुन्द श्यामगिरी, कुन्ती साई लगायतका साथीहरू जो हामी छौँ, तपाईँहरूलाई हात समात्न आएका छौँ। तपाईँहरूको हात समातेर आउनुहोस्। आज देश समाप्त हुने बाटोमा गइसकेको, एमसीसी जस्तो घातक सम्झौता गरेर देशलाई अमेरिकाको युक्रेन बनाउने स्थितिमा अब देश पुगिसक्यो। हामी नेपालीहरू आफ्नै देशभित्र हाम्रो धरोहर, सांस्कृतिक धरोहर खोसिएको, हाम्रो सम्पदा खोसिएको, हाम्रो धर्म खोसिएको त्यो देशका रूपबाट रहेका हामी परजीवी परनिर्भर जनताका रूपबाट रहने स्थितिमा पुगेको बेलामा हामी तपाईँलाई साथ दिन जानुपर्छ भनेर आएका छौँ। यहाँ भोट मागेर भोलि वडा अध्यक्ष जितेर मेयर भएर सांसद भएर भ्रष्टाचार गरौँला, फेरि यो देश लुटौँला भन्ने भावना हाम्रो होइन। लुट्ने भावना भएको भए त त्यही पार्टीमा जान्थ्यौँ नि हामी, तिनै पार्टीमा बसेर काम गर्थ्यौँ होला, तपाईँहरूसँग आएर हातेमालो गर्थ्यौँ होला। कतिपय साथीहरू काङ्ग्रेस एमाले माओवादीमा लागेका साथीहरू जो अहिले पनि तपाईँहरूले नेतृत्व गर्ने वडा अध्यक्ष सदस्य लड्नका लागि हानताप गरिरहनु भएको छ, तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू जुन पार्टीमा लागिरहनु भएको छ ती राष्ट्रघाती पार्टीहरूलाई अब त्याग्नुहोस्। अब नेपाली भएर एकचोटि उठ्नुहोस्, छातीमा हात राखेर म नेपाली हुँ, नेपाल आमाको लागि, नेपाल धरतीको लागि, भविष्यको पिँढीका लागि मैले सिङ्गो नेपाल बुझाएर मर्ने, बुझाउन सकिनँ र मरे भने मलाई सराप्ने छन्, मलाई पितृको रूपबाट पिण्ड दान गर्ने छैनन्, मलाई मेरो फोटोमा थुक्नेछन् भने परिकल्पना गर्नुहोस्, यो दिन आउँदैछ। आज युक्रेन त्यस्तो थिएन। युक्रेनबाट पठाइएको खाद्य सामग्री र तेल हामी प्रयोग गर्थ्यौँ। आज युक्रेन ध्वस्त भएको छ। ठुला मुलुकहरूले आफ्नो स्वार्थ पूर्ति गर्न हेर्नुहोस्, उनले दया मान्दैनन्, माया मान्दैनन्। अब चीन र अमेरिकाको एमसीसी को कारणले अमेरिकाले यहाँ हतियार ल्याएर राख्ने, भण्डारण गर्ने र यो चीनसँग लड्ने उसको रणनीति हो। त्यो रणनीति पार्टीका मान्छेहरूले पास गरेका छन्। अहिले सदनबाट पास गर्नुपर्ने सम्झौता थिएन। विदेशीले दिएको सहयोग पनि सदनबाट पास गर्नुपर्ने कहीँ हुन्छ? संसारमा कहीँ देख्नु भएको छ? आज एमसीसी जस्तो घातक सम्झौता सदनबाट पास गरेर कानून बनाइदिए। अब एमसीसी को विरोधमा कसैले बोल्यो भने लिएर थुन्नुपर्ने स्थितिको सिर्जना गरिदिए। यसरी हाम्रो देश आज विदेशीहरूको क्रीडास्थलको रूपबाट अगाडि आइरहेको छ। जनता दुखी भएका छन्। हामी सम्पूर्ण नेपालीहरू पराधीनताको बाटोमा गइरहेका छौँ। आज आफूले उत्पादन गरेको सामग्री 30-32 वटा वस्तुमा आत्मनिर्भर देश आज एउटा सानो सियोदेखि लिएर तपाईँको कुनै पनि चिज विदेशबाट नल्यायो भने हाम्रो पेट पालन हुन सक्दैन। आज इन्डियाले हामीलाई तेल दिएन भने हाम्रो देश ठप्प हुन्छ। आफ्नो उत्पादन सम्पूर्ण समाप्तिको बाटोमा छ, किनभने हाम्रा जाँगरिला पाखुराहरू खाडीमा काम गरिरहेका छन्। गाउँघरमा बस्ने मानिसहरू वृद्ध छन्, जसले हलो जोत्न सक्दैनन्, खेती गर्न सक्दैनन्। हाम्रा गरा पाखाहरू सम्पूर्ण बाँझा छन्, ती बाँझो जमिनमा उत्पादन हुँदैन। उत्पादन नभएपछि विदेशबाट ल्याएर खानु बाहेक केही पनि छैन। बाँच्न त मान्छेलाई पर्यो नि।
बाँच्नका लागि विदेशबाट सामग्री ल्याएर हामी बाँच्नु परेको छ। यो परिस्थितिको सिर्जना कसले गर्यो भन्दा यी जो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका पार्टीहरू छन्, यिनले देशको भविष्यका बारेमा सपना साँच्न नसकेर, भविष्यका बारेमा परिकल्पना गर्न नसकेर, योजना बनाउन नसकेर आज विदेशीको इसारामा देश समाप्तिको बाटोमा गइरहेको बेलामा हामी तपाईँको बीचमा आएका छौँ। हामीलाई भोट लिएर यी जितेर गइजाने हुन् भन्ने नसम्झिनु होला। हामीले आज भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु स्वभाव हुनेछ भनेर हामीले कसम खाएका छौँ। हाम्रा नेताहरू, हामीहरू सम्पूर्ण जो केन्द्रदेखि जिल्लासम्म भएका उम्मेद्वारहरू सबैले कसम खानुहुनेछ। हाम्रो वडामा लड्ने सदस्यदेखि लिएर मेयर, उपमेयरदेखि लिएर सांसदसम्म लड्ने साथीहरूले भ्रष्टाचार गरेर खानु आमाको रगत खाएको कसम खानेछन्। हामी यो धरतीको माटो हातमा लिएर, मुठीमा लिएर, शिरमा राखेर काम गर्नेछौँ। तपाईँहरू विश्वास गर्नुहोस्, आउने स्थानीय निकायको निर्वाचनमा हलो चिन्हमा मतदान गरेर यी पापी पार्टीहरू जसले हामीलाई यो दुरावस्थामा पुर्याएका छन्, यिनलाई अब पनिसमेन्ट दिने, यिनलाई सजाय दिने अवसर जनताको हातमा मत मात्र हुन्छ। हामीले खुकुरी चलाएर, हतियार चलाएर कसैलाई हामीले सजाय दिन सक्दैनौँ। हाम्रो हातमा भएको एउटा महत्वपूर्ण हतियार जसलाई तपाईँहरू ब्रह्मास्त्रको रूपबाट सम्झिनुहोस्, त्यो ब्रह्मास्त्र प्रयोग गर्ने बेला भएको छ। राक्षसलाई जसरी देवीले, भगवान शिवले ब्रह्मास्त्र प्रयोग गरेर समाप्त गरेका थिए, त्यो गलत विचारधारा राख्नेलाई नेपाली जनताको ब्रह्मास्त्र भएको भनेको म आफ्नो मत हो। तपाईँहरूको मत यति बहुमूल्य छ, आफ्नो छोरीलाई दान गरेको भन्दा पनि बढी महत्वपूर्ण छ। त्यो मत अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रदान गरेर यो देशबाट अग्रपंक्तिमा राप्रपालाई पुर्याउनु भयो भने निश्चित रूपबाट यो आफ्नो देशमा हुर्केको, जन्मेको, यही देशमा जन्मिने र यही देशमा मर्ने कसम खाएका पार्टीका कार्यकर्ता तपाईँहरूको सेवामा तल्लीन हुनुहुनेछ। यो सबै सन्देश प्रवाह गरौँ र तपाईँहरूसँग भेटघाट होस् भनेर आएको थिएँ। मैले केही कुरा राखेँ, तपाईँहरूले बुझ्नुभयो होला। नबुझेका कुरा फेरि पनि आएर तपाईँहरूको बिचमा राख्नेछौँ। यति कुरा सुनिदिनु भयो, धैर्यता राखिदिनु भयो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरि पनि भेट गरौँला। धन्यवाद। जय राष्ट्र, जय जनता।